नमस्कार, आजको यस भिडियो एकदमै महत्त्वपूर्ण छ। यो भिडियोमा आज मैले हामीले चलाउँदै आएको मोबाइल डिभाइस हैन, एउटा डिभाइसमा दुईवटा स्पेस बनाउने तरिकाहरू बताउन गइरहेको छु र यो दुईवटा स्पेस बनाउनुको मेन फाइदाहरू के के छन् त त्यसबारेमा पनि म भन्दैछु। बनाउनेदेखि त्यसलाई तपाईलाई मन परेन भने रिमुभ गर्नेसम्म चाहिँ म यो भिडियोमा देखाउनेछु, ध्यान दिएर हेर्नुहोला। मोबाइल ब्याङ्किङहरू छन् हैन, र मेसेन्जरहरू, फेसबुकहरू, वाट्सएपहरू, हरेक पर्सनल कुराहरू हुन्छन् र हामीले चलाएर आएको फोनहरू हाम्रा नानी बाबुहरूले मोबाइलमा चाहिँ भिडियोहरू अनि कार्टुनहरू हेर्ने, त्यस्ता गेमहरू खेल्ने त्यो भइरहेको छ र बच्चाहरू खेल्ने हेर्ने क्रममा चाहिँ जता मलाई त्यतै दबाउने क्रममा नचिनेका मान्छेहरूलाई म्यासेजहरू जाने, त्यो डकुमेन्टहरू उहाँहरूसम्म पुग्ने त्यस्तो भएको हुँदाखेरि तपाईँले यो मोबाइलमा सेकेन्ड स्पेस बनाउनु भयो भने सेकेन्ड स्पेसमा तपाईँले आफ्नो डकुमेन्टहरू राख्न सक्नुहुन्छ। पहिलेकै पुरानो स्पेसमा तपाईँले युट्युबहरू अनि गेमहरू राखिदिएर बच्चाहरूलाई खेलाउन दिन पनि सजिलो हुनेछ, किनकि बच्चाले भिडियोहरू हेर्दा पनि तपाईँको डकुमेन्टहरूलाई त्यस्तो असर चाहिँ पर्दैन। त्यो फर्स्टमा चाहिँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि अनि त्यसपछि तपाईँले यसलाई स्क्रोल गर्नुहोला है, स्क्रोल गरेर तलतिर जानुहोला अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एडिसनल सेटिङ है, यसलाई चाहिँ तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि तपाईँ फेरि पनि यसलाई स्क्रोल गर्दै माथि सार्नुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सेकेन्ड स्पेस, यसलाई टच गर्नुहोला। अब हाम्रो एउटै फोनमा चाहिँ दुईवटा डिभाइस बन्दैछ। सो तपाईँ देख्न सक्नुहुन्छ अगाडि पछाडि पिक्चरहरू हैन, पिक्चर हेरेर पनि थाहा हुन्छ तपाईँलाई। अब मैले यसलाई चाहिँ यहाँनिर टर्न अन सेकेन्ड स्पेस यसलाई अन गरेँ। प्रोसेस हुँदैछ, भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, अलिकति हेर्नु होला है मजाले तपाईँले। सक्सेसफुल माथि है। अनि यहाँनिर मैले तल कन्टिन्यू अप्सनमा टच गरेँ। फेरि पनि म यसलाई यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सर्ट अथवा पासवर्ड, मैले चाहिँ पासवर्ड राखेर तपाईँलाई देखाउन चाहन्छु। सो मैले यसलाई चाहिँ कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि यहाँनिर भन्छ सेट पासवर्ड भनेर, तपाईँले यसलाई चाहिँ सेट गर्नुहोला, तल सेट now अनि टच गर्नुहोला। अनि टच गरिसकेपछि यहाँ माथि भन्दैछ कन्फर्म फर्स्ट स्पेस पासवर्ड भनेर। तपाईँको जुन पासवर्ड थियो पहिला मोबाइलको लक स्क्रिनको, त्यो लक चाहिँ राख्नुहोला। मैले पनि त्यही राखेँ है, मेरो यो अन भयो। त्यसपछि यहाँनिर सेट प्याटर्न भनेको छ, यहाँ चाहिँ सेकेन्ड स्पेसको है त। अब यहाँ चाहिँ अब हामीले नयाँ बन्ने जुन डिभाइस छ त्यसको चाहिँ पासवर्ड राख्ने। मैले चाहिँ यहाँनिर नयाँ पासवर्ड राखेँ यसरी, तपाईँले देख्न सक्नुहुन्छ। फेरि एकपटक सेम कन्फर्म, अनि यहाँनिर चाहिँ कन्फर्मको अप्सन आइसक्यो है। अब यसलाई चाहिँ मैले ओके गरेँ। अब यति भइसकेपछि हाम्रो अब यहाँनिर भन्छ सेट फिङ्गरप्रिन्ट, अहिले फिङ्गरप्रिन्ट राख्न जरुरत छैन, तपाईँले पछि राख्न सक्नुहुन्छ त्यसलाई। यहाँ चाहिँ मैले फिङ्गरप्रिन्ट नराख्ने हुँदाखेरि सेट now भन्नेमा चाहिँ दबाएन, मैले यहाँ चाहिँ स्किप गरेँ, यसलाई स्किप गरिसकेँ। अब स्किप गरिसकेपछि हाम्रो चाहिँ यो सेकेन्ड स्पेस बन्यो है त साथीहरू, सेकेन्ड स्पेस मजाले बन्यो। अब तपाईँले यसमा आफ्नो नयाँ जिमेल आइडीहरू हालेर जस्तै मोबाइल ब्याङ्किङहरू, अहिले ब्याङ्कको कारोबारहरू गर्ने साथीहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ, किनकि आफ्ना पर्सनल डिटेलहरू चाहिँ यसमा राख्नुभयो भने एकदम सजिलो हुन्छ, तपाईँको सेपरेट हुनेछ र कसैले तपाईँको मोबाइल अथवा हरायो चोरी भए पनि तपाईँको यो चाहिँ यसरी कसैले झ्यापै थाहा हुँदैन, तपाईँभन्दा अरू कसैले थाहा हुँदैन है। यो चाहिँ हाम्रो नयाँ स्पेस भयो। तपाईँले अब यहाँबाट फेसबुकहरू, अब वाट्सएपहरूदेखि लगाएर ब्याङ्कका हरेक मोबाइल ब्याङ्किङहरू यसमा चाहिँ राख्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ यसरी गर्नुहोला। र अब चाहिँ म तपाईँलाई यहाँनिर अब पावर बटन दबाएँ, यसलाई अफ गरेँ। म चाहिँ मेरो पहिलाको जुन मेरो पहिलाको स्पेस थियो त्यो चाहिँ अन गर्छु। मेरो फिङ्गरप्रिन्ट छ त्यहाँ चाहिँ मैले यसलाई अन गरेँ। अब अन गरिसकेपछि मेरो यहाँनिर चाहिँ पहिलाको यो स्पेस चाहिँ खुल्यो है, यो जुन मैले चलाउँदै आएको। अब म तपाईँलाई सेकेन्ड स्पेस फेरि यसमा खोलेर देखाउँछु। फेरि यसलाई अफ गरेँ, सरी, फेरि यसलाई अफ भयो। अनि त्यसलाई चाहिँ अब तपाईँले यहाँनिर मैले अहिलेको सेकेन्ड स्पेसको पासवर्ड राखेँ है त। अब यो नयाँ स्पेस खुल्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ नयाँ स्पेस खुल्यो मेरो है त साथीहरू। तपाईँहरूले यसरी चाहिँ गर्नुहोला। र यदि तपाईँ यो अप्सनहरू चाहनुहुन्न भनेपछि यसलाई डिलिट गर्न पनि सकिन्छ। अब ध्यान दिएर हेर्नुहोला, फेरि पनि यो सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँले सेम अघि नैको जस्तै है, एडिसनल सेटिङमा जानुहोला र यहाँ गइसकेपछि तपाईँले फेरि पनि स्क्रोल गर्दै तलतिर झर्नुहोला अनि यहाँ छ सेकेन्ड स्पेस, यसलाई टच गर्नुहोला र तपाईँले अब यसलाई नचलाउने भए है, यो रिमुभ गर्ने भए अब मजाले स्क्रोल गर्दै तल झर्नुहोला। यहाँनिर भन्छ डिलिट सेकेन्ड स्पेस भनेर तपाईँले यसलाई टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर कन्टिन्यू भन्छ, यसलाई टच गर्नुहोला। अब तपाईँले यहाँनिर त्यो सेकेन्ड स्पेसको पासवर्ड राख्नुहोला यसरी, अनि तपाईँको अब कन्फर्म गरिदिनु होला। तपाईँको अब यहाँनिर सेलेक्ट आइटम टु मुभ भन्दैछ माथि देख्न सक्नुहुन्छ, अनि यहाँ चाहिँ तल कन्फर्म गरिदिनु होला। कन्फर्म भइसक्यो तपाईँको यहाँनिर भन्छ मुभ है, यसलाई चाहिँ अब मुभ गरिदिनु होला। अब तपाईँको नयाँ डिभाइस हरायो, अब पुरानै पहिलेको डिभाइस चाहिँ अन भयो, अहिले चाहिँ एउटै डिभाइस छ। योभन्दा अगाडि हामीसँग दुईवटा डिभाइस थियो। साथीहरू, एउटा डिभाइसमा दुईवटा स्पेस बनाउने तरिकादेखि डिलिट कसरी गर्ने त्यहाँसम्म मैले सिकाइसकेँ र यो भिडियो हेरेर कतिजनाले अहिलेसम्म आफ्नो एउटा डिभाइसमा दुईवटा स्पेस बनाउनु भयो र तपाईँहरूलाई एउटा डिभाइसमा डबल स्पेस बनाउनुको फाइदा बेफाइदा के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र तपाईँहरू हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने S3 entertainment पेजलाई फलो गरेर हामीसँग जोडिनु होला।